Hello guys, welcome back to Nepali Sports Tube. फुटबलको ट्रान्सफर मार्केटबाट धेरैभन्दा धेरै खबरहरू निक्लेर आएको छ। एम्बापेको फ्युचरको बारेमा, लियोनेल मेसी बार्सिलोना फर्किन्छ कि फर्किँदैन त्यसको पनि अपडेट आएको छ। बार्सिलोनाको मिडफिल्डर फ्रेङ्की डियोङ म्यानचेस्टर युनाइटेडमा लिङ्क हुँदैछ भन्ने कुरा आएको छ, त्यसको बारेमा पनि हेर्नेछौँ आज। लेवान्डोस्कीले बार्सिलोना जोइन गर्छ कि गर्दैन त्यसको बारेमा पनि खबर आएको छ। र अगर तपाईँहरू यो च्यानलमा फर्स्ट टाइम आउनुभएको हो भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। So let's start the video. So सबैभन्दा पहिला स्टार्ट गरौँ एम्बापेको फ्युचरको अपडेटको बारेमा। एम्बापेले यो क्लियर गरिदियो कि उसले चाहिँ अब केही सोचिरहेको छैन र एम्बापेले आफ्नो डिसिजन लिइसकेको छ र एम्बापेले आफ्नो डिसिजन छिटै फ्रान्स नेसनल टिमसँग जोइन हुनुभन्दा अघि नै एनाउन्स गरिदिन्छु भनेर भनेको छ। र पिएसजीले अलरेडी एम्बापेको रिप्लेसमेन्टहरू खोज्न थालिसकेको छ र रियल मेड्रिडले भोलि केलियन एम्बापेको क्याम्पसँग नयाँ सम्पर्क गर्नेछ र उनीहरू एम्बापेलाई कन्ट्र्याक्ट पुरा गर्नमा धेरै कन्फिडेन्ट छन्। र अब अर्को अपडेट हेरौँ, मेस्सी टु बार्सिलोना के चान्सेसहरू छ। बार्सिलोनाको प्रेसिडेन्ट जोन लापोर्टाले लियोनेल मेसी क्लबमा फर्कन चाहेको स्वीकार गरेका छन्। यसअघि आइतबार मेसीका बुवा र एजेन्ट मेसीको बारेमा पत्रकारसँग कुरा गरेको भिडियो सार्वजनिक भएको छ। भिडियोमा जर्ज मेसीले भने कि लियो पिएसजीमा खुसी थिए तर आफू क्याम्प नौ फर्किने आशा राख्दैछन् र मलाई आशा छ कि लियो एक दिन बार्सिलोना फर्किनेछन्। जब लापोर्तालाई सोधे कि उनी मेसीलाई क्लबमा फिर्ता ल्याउन चाहन्छन् भनेर, लापोर्ताले पनि जवाफ दिए, हो आवश्यक म मेसीलाई यहाँ हेर्न चाहन्छु। हुन त मेसी र लापोर्ता दुवैले मेसीलाई बार्सिलोनामै हेर्न चाहन्छ, तर सायद यो वर्ष यो सम्भव हुने छैन किनभने मेसीको कन्ट्र्याक्ट पिएसजीसँग 2023 सम्म छ र बार्सिलोनाको अहिले फाइनेन्सियल स्ट्याटस धेरै बिग्रिरहेको छ। तर अर्को वर्ष यो सम्भव हुन सक्छ। र यति नै थियो मेसी टु बार्सिलोनाको अपडेट। र अब अर्को अपडेट हेरौँ कि बार्सिलोनाको मिडफिल्डर फ्रेङ्की डियोङ म्यानचेस्टर युनाइटेडमा जाने कुरा आएको छ। फ्रेङ्की डियोङ बार्सिलोनामै बस्न चाहन्छ र जाभीले पनि डियोङलाई बार्सिलोनामै राख्न चाहन्छन्। त्यो मात्रै नभएर आफ्नो टोलीमा महत्त्वपूर्ण खेलाडीको रूपमा हेर्छन्। डियोङ र म्यानचेस्टर युनाइटेड बीच सम्पर्कहरू भइरहेको छन् तर परिस्थितिहरू बदलन सक्छन् भनेर अहिले पनि केही सहमत भएको छैन। डियोङले म्यानचेस्टर युनाइटेड भन्दा म्यानचेस्टर सिटीमा सर्ने प्राथमिकता दिँदैछन्, तर यो अपरेसन जटिल छ। डियोङ च्याम्पियन्स लिग खेल्न चाहन्छ तर गार्डियोलाको टोलीले यति धेरै पैसा तिर्न चाहँदैन। र तपाईँहरू डियोङलाई म्यानचेस्टर सिटीमा हेर्न चाहनुहुन्छ कि म्यानचेस्टर युनाइटेडमा हेर्न चाहनुहुन्छ मुनि कमेन्टमा भन्नुहोस्। ल अब हेरौँ लेवान्डोस्कीको अपडेट। लेवान्डोस्कीले एफसी बायर्न मुनिचसँग अब कुनै डिल साइन गर्ने छैन र लेवान्डोस्कीले नयाँ च्यालेन्जहरू हेरिरहेका छन् र म्यानचेस्टर युनाइटेड, बार्सिलोना र पिएसजीले लेवान्डोस्कीमाथि इन्ट्रेस्ट देखाएको छ। बार्सिलोनाको एजेन्टले लेवान्डोस्कीसँग धेरैचोटि भेट गरिसके तर अहिलेसम्म केही कुरो फाइनल भएको छैन। तर according to Fabrizio Romano, Barcelona लेवान्डोस्कीलाई sign गर्नका लागि सबैभन्दा नजिक पुगेका छन् तर लेवान्डोस्कीले अहिलेसम्म कुनै कन्फर्मेसन दिएको छैन र लेवान्डोस्कीले चाँडै नै आफ्नो डिसिजन एनाउन्स गर्नेछ। र यो थियो फुटबल ट्रान्सफर मार्केटको मेन मेन अपडेट्सहरू र यो पछि अझै ट्रान्सफर मार्केटको भिडियोहरू अपलोड हुनेछ। सो आजको यो भिडियोमा यति नै। सो अगर तपाईँलाई भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। Thanks for watching this video.